नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सुशीला कार्की नेतृत्वको सरकारलाई कुनै पनि हालतमा आन्दोलनको बलमा बनेको सरकार मान्न तयार छैनन्। उनले आफ्ना हरेक अभिव्यक्तिमा सरकारप्रति प्रहार गरिरहेका हुन्छन्। ओलीले आफू प्रधानमन्त्री हुँदा दुई पटक संसद विघटन गरे, तर दुई पटक नै सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिएपछि ओलीको मनसाय पूरा हुन सकेन। यसपटक जेन्जीहरूले यस्तो आन्दोलन गरेको करिब 27 घण्टामै विश्वचकित हुने गरी नेपालमा सत्ता पलट भयो। कुनै पनि नेपाली नागरिकले सोचेका पनि थिएनन् बहालवाला प्रधानमन्त्री हतार हतार राजीनामा बुझाएर ज्यान जोगाउन भाग्नुपर्छ भनेर। भदौ 24 गते नेपालमा यस्तै भयो। प्रधानमन्त्री रहेकै अवस्थामा ओलीलाई सेनाले हेलिकप्टरबाट उद्धार गरेर सुरक्षित स्थानमा पुर्याएको अहिले धेरैलाई सपना जस्तै लाग्छ। केही दिन गुमनाम रहेका ओली अहिले पुरानै ओज फर्काउने प्रयासमा छन्। पार्टीका गतिविधिहरूमा दिन दुई गुणा रात चौगुना हिसाबले सक्रिय बनिरहेका छन्। आइतबार मात्रै पनि पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं महाधिवेशनको लोगो सार्वजनिक गर्दै उनले संसद विघटन प्रतिगमन भने। ओलीको अभिव्यक्ति प्रचण्ड लक्षित थियो। उनले नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डलाई लक्षित गर्दै प्रतिगमनलाई प्रतिगमन भन्न नसक्नेहरू विभिन्न समयमा संसद विघटन भएको थियो, यो कसरी असंवैधानिक हुन्छ भनेर कुतर्क गरिरहेको बताए। संविधान नमानेर संविधान बाहिरबाट संविधान कुल्चिएर लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर लोकतान्त्रिक मूल्यहरू अस्वीकार गरेर सरकार बनाइएको ओलीको तर्क छ। अपराधबाट सरकार सृजना भएको र अपराधकै माध्यमबाट शासन चलाइरहेको ओलीले आरोप पनि लगाएका छन्।
देश अप्ठ्यारो परिस्थितिमा छ, लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित बुख्याचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा,
ओलीले आइतबार नै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई बुख्याचाको उपमा पनि दिएका छन्। देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै उनले संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने पनि बताएका छन्। अन्तरिम सरकारप्रति लक्षित गर्दै अनिर्वाचित बुख्याचाहरू तरकारी बारीमा नै ठिक रहेको भन्दै उनले सरकारप्रति कटाक्ष पनि गरेका छन्। आधिकारिक लोकतान्त्रिक मूल्य मान्यताको हैसियत नभएकाहरूको स्थल अहिले सिंहदरबार भएको उनको भनाइ छ।
बुख्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। बुख्याचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार बुख्याचा कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो।
प्रधानमन्त्री नियुक्तिमा ओलीको दावी। ओली सत्ताच्युत भएपछि जेनजी आन्दोलनको बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भइन्। कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा रहेको उनै ओलीको सिफारिसमा कार्की प्रधानमन्त्री नियुक्त भएको भन्नेमा भने ओलीले प्रतिवाद गर्दै आएका छन्। संसद विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा जवाफ पेश गर्ने क्रममा ओलीले भदौ 23 र 24 गते अवस्था सामान्यीकरणका लागि प्रधानमन्त्रीबाट राजीनामा दिएको, तर संविधानको धारा 76 बमोजिम राष्ट्रपतिबाट सरकार गठनको आह्वान नगरी सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिनु संविधानको उल्लङ्घन भएको उल्लेख गरेका छन्। राष्ट्रपतिले नभएको अधिकार प्रयोग गरी असंवैधानिक तवरबाट प्रधानमन्त्री नियुक्त गरेको र आफूले कार्कीलाई सिफारिस नगरेको दावी पनि गरेका छन्। तर ओलीको यो दावीलाई राष्ट्रपति रामचन्द्र पौडेलले खण्डन गरेका छन्। सरकार गठन विरुद्ध परेको रिटमा सर्वोच्चलाई पठाएको लिखित जवाफमा राष्ट्रपति पौडेलले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै लिखित सिफारिस र सहमतिका आधारमा सुशीला कार्की नेतृत्वको चुनावी सरकार गठन भएको उल्लेख गरेका छन्। राष्ट्रपति कार्यालयले राजनैतिक दल तथा सरकारवालासँगको परामर्श र संविधानले दिएको अधिकार अनुसार सरकार गठन गरेको र सरकार गठन हुनुलाई विषम परिस्थितिमा संविधानले दिएको अधिकार प्रयोग भएको दावी गरिएको छ। राष्ट्रपति पौडेलको यस्तो जवाफले सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध बोल्दै आएका ओलीलाई झट्का लागेको छ। राष्ट्रपति पौडेल अघि प्रचण्डले पनि ओलीकै लिखित सहमतिमा अन्तरिम सरकार गठन गरिएको खुलासा गरेका थिए।